ओहो हो हो, पृथ्वीनारायण शाहले देश एकीकरण गरेका होइनन्, नेपाली जनताको मन जित्न सकेका थिएनन् भन्दै हर्क साम्पाङ के भन्दैछन् त? एकैछिन यो भिडियो सुन्नुहोस् त।
पृथ्वीनारायण शाह होइन ले नेपाल एकीकरण गर्नुभयो भन्ने अघि भर्खर के अरे आयो यहाँ हाम्रो विज्ञ सरहरूबाट। राज्य एकीकरण गर्नुभयो तर मन एकीकरण गर्नुभएको थिएन जस्तो।
ल सुन्नुभयो त, पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेका थिए भन्ने कता कताबाट सुने भनेर भन्छन्। ल हेर्नु त, पृथ्वीनारायण शाहले राज्य एकीकरण गरे अरे तर जनताको मन एकीकरण गरेनन् अरे भनेर भनिरहेका छन्। ल हेर्नुहोस्, त्यति बेलासम्म त यी हर्के साम्पाङ त जन्मेका पनि थिएनन् र यिनलाई कसरी थाहा भयो कि यो कुरा? ल हेर्नुहोस् त, आज राज्यलाई यसरी टुक्र्याउन खोज्दैछन् यार हाम्रो हर्क साम्पाङ पनि। के का लागि र किन यो सब द्वन्द्व भित्र्याउन खोज्दैछन्? जातीय युद्ध, धार्मिक युद्ध गराएर किन जनता मार्न खोज्दैछन्? फेरि एउटै घर परिवारमा, एउटै परिवारमा जन्मेका हुर्केकाहरूको त मन अलिअलि फरक फरक हुन्छ भने सिङ्गो देशको मन एउटै हुन्छ भन्ने त हुँदैन। अब हर्क साम्पाङ जस्ता गुइठे मान्छेहरूको सबैसँग मिल्छ भन्ने त छैन। हर्क साम्पाङ छुट्टै आफ्नै पाराका छन्। अब कहिलेको त्यो छुट्टै राज्यका राजा एलम्बर मान्छु भन्छन्। अब पृथ्वीनारायण शाह भनेको सिङ्गो नेपालका राजा हुन्। एलम्बर अरू अरू थिए होलान्, उनीहरू छुट्टै छुट्टै राज्यका राजा हुन्, तर यी सबै छुट्टै टुक्रिएका राज्यलाई एक ठाउँमा ल्याएर, एक छातामुनि ल्याएर सिङ्गो नेपाल बनाउने नेपाल राष्ट्रिय निर्माता, राष्ट्रका पिता त पृथ्वीनारायण शाह नै हुन् नि। तर किन बुझ्न चाहँदैनन् क्या? किन चाहिँ सत्य कुरा मान्न चाहँदैनन्? के भन्न चाहनुहुन्छ तपाईँहरू?